जय मसीह सबैजनालाई परमेश्वरको वचनमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज फेरि पनि म हजुरको बीचमा परमेश्वरको वचन लिएर उपस्थित भइसकेको छु। आजको बाइबलको खण्ड रहेको छ यूहन्ना 15 अध्यायको 12 देखि 17 पदमा रहेर वचन अध्ययन गर्नेछौँ। आजको वचनको शीर्षक रहेको छ प्रेमले नै हाम्रो परिचय दिन्छ भनेर रहेको छ। हुन्छ, म आजको वचनलाई सुरु गर्नेछु। तपाईँहरूसँग बाइबल छ भने यूहन्ना 15 अध्यायको 12 देखि 17 पदलाई पल्टाउन सक्नुहुन्छ। हुन्छ, म पढ्नेछु। यो चाहिँ प्रभुले आफ्ना चेलाहरूलाई दिनुभएको आज्ञा हो है। अनि हुन्छ, म 12 पददेखि पढ्न चाहन्छु। मेरो आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरे तिमीहरूले एक अर्कालाई त्यसरी नै प्रेम गर। आफ्ना मित्रहरूका लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। म तिमीहरूलाई जे आज्ञा गर्दछु ती तिमीहरूले गर्यौ भने तिमीहरू मेरा मित्र हौ। अबदेखि म तिमीहरूलाई नोकर भन्दिन, किनकि त्यसका मालिकले जे गर्दछ नोकरले जान्दैन। तर मैले तिमीहरूलाई मित्र भनेको छु, किनभने जे मैले मेरा पिताबाट सुने मैले ती सबै तिमीहरूलाई जनाइदिएको छु। मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्त गरे कि तिमीहरू जाऊ र फल फलाऊ अनि तिमीहरूको फल रहिरहोस्। यसैले तिमीहरूले पितासँग मेरो नाउँमा जे मागौला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ। म तिमीहरूलाई यो आज्ञा दिँदछु कि तिमीहरूले एक अर्कालाई प्रेम गर। वास्तवमा येशू प्रभुले एक आपसमा प्रेम गर भनी आज्ञा दिनु अघि नै उहाँले आफ्नो नमुना दिइसक्नु भएको थियो। यसै कारण उहाँ भन्नुहुन्छ, जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु त्यसरी नै एक आपसमा प्रेम गर। प्रभुका चेलाहरूका जीवनमा हुनुपर्ने प्रथम कुरो प्रेम नै हो। प्रभु भन्नुहुन्छ, एक आपसमा प्रेम गर्यो भने सबैले तिमीहरू मेरा चेलाहरू रहनेछौ भनी थाहा पाउनेछन् र मैले भनेका कुराहरू गर्यौ भने तिमीहरूलाई म मित्र भन्छु भन्नुभएको छ। 1 कोरिन्थी 13 अध्यायमा हामी प्रेमको सम्बन्धमा पढ्न पाउँछौँ। त्यसमा यसरी लेखेको छ, मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घण्टा र झ्याइझ्याइ गर्ने झ्याली मात्र हुन्छु। मसँग अगमबानी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकुला र पहाडहरू हटाउन सकेसम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन। यदि मैले सारा सम्पत्ति बाँडिदिए र मेरो शरीर जलाउनलाई दिइहाले तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। प्रियहरू, 1, 2 र 3 पदले भने झैँ मानिसले विश्वासद्वारा ठुला ठुला काम गरे तापनि, अगमबानी बोले तापनि, अन्य भाषामा लामो लामो प्रार्थना गरे तापनि उसमा प्रेम छैन भने त्यो मानिस हल्ला मचाउने घण्टा र झ्याली जस्तो मात्रै हो। उसका सबै कामहरू व्यर्थ र रित्ता हुन्छन्। अब हामी प्रेम कस्तो हुन्छ भनेर 4 देखि 7 पदलाई पनि पढ्छौँ। प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन न सेखी गर्छ। प्रेम हठी हुँदैन न ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। यस किसिमको प्रेम आज हामी सबैमा हुन आवश्यक छ। हामीलाई प्रभुका चेलाहरू, प्रभुका छोराछोरी भनेर चिनाउने मुख्य गुण नै प्रेम हो। नत्र प्रेम बिनाको काम सबै नै व्यर्थ हो। 1 यूहन्ना 4:18 पदमा यस्तो लेखिएको छ, प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई हटाउँछ, किनकि डरको सम्बन्ध त दण्डसँग हुन्छ, अनि जो डराउँछ प्रेममा त्यो सिद्ध भएको हुँदैन। अब हामी विचार गरौँ प्रियहरू, हामी साँच्चै प्रेममा जिउँदैछौँ कि छैनौँ? 1 यूहन्ना 4:20 पदमा यस्तो लेखिएको छ, यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्ना भाइलाई घृणा गर्छ भने त्यो झुटो हो, किनकि आफूले देखेको आफ्नो भाइले नै प्रेम नगर्नेले नदेखेका परमेश्वरलाई प्रेम गर्न सक्दैन।
प्रियहरू, एक अर्कामा रिस छ, मेलमिलाप छैन भने हामी कसरी आफैलाई प्रभुको छोरा वा प्रभुको छोरी भन्न सक्छौँ र? यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटो हो। यूहन्ना 15:12 पदमा प्रभु भन्नुहुन्छ, मेरो आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरे तिमीहरूले एक अर्कालाई त्यसरी नै प्रेम गर। प्रभुले हामीलाई यति धेरै प्रेम गर्नुभएको छ। हामी त उहाँको प्रेम पाउने योग्यका थिएनौँ। हामी त अति नराम्रो, पापी, मूर्ख, कहिले राम्रो नगर्ने मानिस थियौँ, तर प्रभुले हामीलाई त्यस्तै अवस्थामा नै प्रेम गर्नुभयो। उहाँले हाम्रा दोषहरू देखाएर त्याग्नु भएन, तर हामीलाई प्रेम गर्नुभयो। हाम्रा सबै दुष्ट कामका निम्ति आफैले प्राण दिनुभयो। थुकाई कुटाई गाली सहनुभयो। यी सबै किन गर्नुभयो? सबै गर्न खाँचो के नै थियो र? किनकि उहाँले हामीलाई धेरैभन्दा धेरै प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, त्यसैले नै यी सबै गर्नुभयो। प्रेमी परमेश्वरले मानिस जातिलाई आफ्नो प्रतिरूपमा बनाउनु भयो र आफ्नो श्वास फुकेर जिउँदो बनाउनु भयो। मानिस पाप गरेर, आज्ञा भङ्ग गरेर परमेश्वरदेखि टाढा भयो, तर पनि परमेश्वरले मानिसलाई भुल्न सक्नु भएन र आफ्नै पुत्रलाई संसारमा पठाउनु भयो र येशू हामी जस्ता बेसहारा पापीहरूलाई खोज्न आउनुभयो। परमेश्वरले गर्नुभएको प्रेमको वर्णन त हामी गर्न सक्दैनौँ। प्रभुले हामीलाई गर्नुभएको निस्वार्थ प्रेम सम्झेर हामीले पनि एक अर्कालाई प्रेम र वास्ता गर्नुपर्छ। यो प्रभुको आज्ञा हो। तर हामी दिनदिनको जीवनमा देख्छौँ मानिसलाई यो काम गर्न धेरै गाह्रो पर्दछ, तर हामीले मानिसहरूलाई बिना शर्त नै उनीहरू जस्ता छन् त्यस्तै अवस्थामा नै प्रेम गर्न सिक्नु पर्दछ। यदि हामीले प्रभुसँग सहायता माग्यौँ भने उहाँले हामीलाई प्रेम गर्ने शक्ति दिनुहुन्छ, किनकि बाइबलले पनि भन्दछ रोमी 5:5 पदमा, आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रा हृदयमा खन्याएको छ। अनि परमेश्वरको त्यही प्रेम अरू समक्ष पुर्याउन परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। परमेश्वर र अरू मानिसहरूप्रतिको हाम्रो प्रेम अख्रिस्टियनहरूको निम्ति एउटा साक्षी हो। त्यसैले परमेश्वरलाई आफ्नो प्रेम हामी कसरी देखाउन सक्छौँ? अरू मानिसहरूलाई आफ्नो प्रेम देखाउन हामी उपहार वा उत्साहजनक वचन दिन सक्छौँ, दया देखाउने काम गर्न सक्छौँ, उनीहरूबारे राम्रो कुरा गर्न सक्छौँ, मानिसहरूसँग समय बिताउन इत्यादि थुप्रै कामहरू गरेर हामी आफ्नो प्रेम देखाउन सक्छौँ। अन्त्यमा हामी अब परमेश्वरसँग ती व्यक्तिहरूलाई प्रेम गर्ने शक्ति मागौँ र परमेश्वरलाई भनौँ, प्रभु म अरूलाई प्रेम गर्न सकूँ। प्रभुले हामीलाई सहायता गर्नुहुन्छ। प्रियहरू, बाइबलको वचन सुन्न र हेर्न र बुझ्नको लागि परमेश्वरको वचन च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अरू बाइबलको वचन हेर्नको लागि प्लेलिस्टमा धेरै वचन अपलोड गरिसकेको छु। प्लेलिस्टमा गएर अरू भिडियोहरू हेर्न सक्नुहुन्छ। ध्यान दिएर वचन सुन्नुभयो, हेर्नुभयो, हजुरहरू सबैलाई धन्यवाद। परमेश्वरले यहाँहरूलाई धेरै आशिष दिनुभएको होस्। जय मसीह।